मनोज भनेर लेख्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, 2048 साल 6 महिना 16 गते हो, मेरो दुई छोरी छन्, अब छोरा बनाउने तरिका भनिदिनुहोस् न गुरु, यसरी लेख्नुभएको छ। हामीले विभिन्न समयमा छोरा र छोरीका बारेमा हाम्रा कार्यक्रमहरू हाम्रा युट्युबमा राखेका छौँ, त्यो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ र इन्फो लिङ्कमा पनि हेर्न सक्नुहुन्छ, विस्तृत जानकारी त्यहाँ छ। सटिक रूपमा हामी के भन्छौँ भने प्रकृतिले छोरा र छोरीका लागि आफ्नै तरिकाले गणना गरिरहेको छ र त्यसतर्फमा संसारमा आज जनसङ्ख्या गणना गर्ने हो भने ठिक आधी छोरी ठिक आधी छोरा जन्माउँछ। कुनै पनि देशको जनगणनामा होइन 90% छोरा छन् अरे अथवा 90% छोरी छन् अरे, त्यहाँ चाहिँ एकदम थोरै छोरा छन् अरे, यस्तो हुँदैन। प्रकृतिले आफसे आफ केही न केही गणना गरेको छ, त्यो एउटा मूल कुरा हो। त्यही कुरालाई ज्योतिष शास्त्रले पूर्वीय दर्शनले पत्ता लगाएर बताएका केही केही नियमहरू छन्। त्यो नियमका आधारमा के कुरा हुन्छ भने प्रकृतिमा रहेका दिन, बार, महिना यी छन् नि, यिनमा पुरुष र स्त्री भनेर यसरी छुट्याइएको छ। बारलाई पनि पुरुष र स्त्री छुट्याइएको छ। सम्भोगको दिनमा चाहिँ पुरुष बारमा पर्यो भने पुरुष जन्मने, स्त्री बारमा पर्यो भने स्त्री जन्मने भन्ने हुन्छ। त्यसो हुँदाखेरि चन्द्रमा बार, सोमबार, बुधबार र शुक्रबारलाई चाहिँ स्त्री प्राधान्य अधिकतामा लिइन्छ भने त्योभन्दा भिन्न दिनहरूमा चाहिँ पुरुष प्राधान्य दिइन्छ। यो एउटा कुरा। अर्को कुरा, महत्त्वपूर्ण कुरा के हुन्छ भने पूर्वीय दर्शनले बताएको महिलाको महिनावारीको छैटौँ दिन, आठौँ दिन, दसौँ दिन, जोडी जोडी दिनमा यदि गर्भ रह्यो भने छोरा रहन्छ र पाँचौँ दिन, सातौँ दिन, नौौँ दिनमा गर्भ रह्यो भने छोरी गर्भ रहन्छ भन्ने अर्को एउटा सिद्धान्त रहेको छ। अर्को सिद्धान्त रहेको छ, विशेष गरेर विकासवादका सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विनले सेक्स क्रोमोजोम र सेल्स क्रोमोजोम भनेर बताउनुहुन्छ। 23 जोडा क्रोमोजोममा अन्तिमको क्रोमोजोम चाहिँ why chromosome हुन्छ। यो why chromosome चाहिँ पुरुषमा रहन्छ, स्त्रीमा रहँदैन। स्त्रीमा एक्स एक्स मात्रै रहन्छ। अनि पुरुषमा रहेको वाइ र स्त्रीमा रहेको एक्स जोडिँदाखेरि चाहिँ छोरा जन्मिन्छ भनेर बताइन्छ। यस अर्थमा छोरा जन्माउने कि छोरी जन्माउने भन्ने मूलतः कुरा छोरामै वा पितामै रहने भएका कारणले गर्दा मूलतः चिना हेराउँदाखेरि छोराको वा पिताको वा गर्भधारण गर्ने व्यक्तिको पुरुषको पालोको दशा चलेको छ कि छैन त्यो महत्त्वपूर्ण हुन्छ र उसका छोरा र छोरीको सङ्ख्या कुण्डलीमा कति छन् त्यो हेर्न मिल्छ र त्यो हेरेर, साइत हेरेर, समय हेरेर गर्भधारण गरियो भने छोरामा छोरा, छोरीमा छोरी जन्माउन सकिन्छ। यसको अर्को कुरा हुन्छ, हरेक दुई दुई घन्टामा लग्न परिवर्तन हुन्छन्। पुरुष लग्न, स्त्री लग्न, पुरुष लग्न, स्त्री लग्न परिवर्तनशील रहन्छन्। यसरी पनि विचार गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा, प्रकृतिमा क्याल्सियम बेस र प्रोटिन बेस खानेकुराहरू रहन्छन् र त्यसलाई आधार मान्ने हो भने पूर्वीय दर्शनको आयुर्वेदमा के बताइएको छ भने मांसम भुक्त्वा पुंसम भवेत् घृतम भुक्त्वा स्त्रीम भन्ने एउटा प्रचलन रहेको छ। त्यहीँनिर के बताइन्छ भने धेरै मासु खाने कसाईहरूका छोराको सङ्ख्या बढी छ अनुपातिक रूपमा र धेरै घिउ खाने पण्डितजीका घरमा छोरीको सङ्ख्या बढी छ अनुपातिक रूपमा। आनुपातिक रूपमा यो विचार गर्नुपर्ने हुन्छ। त्यहाँ पण्डितजीकोमा चाहिँ 4जना छोरी एउटा छोरा हुन्छन् अरे, अनि कसाईकोमा चाहिँ 4जना छोरा एउटा छोरी हुन्छन् अरे। यो कुरा त्यसरी बताएको छ। यो सबै कुरालाई, खानेकुरालाई लिएर, दिन बारलाई हेरेर, दशालाई हेरेर, लग्नलाई हेरेर, महिनावारीको अवस्थालाई हेरेर छोरा र छोरी जन्माउन सक्ने एकदम धेरै सूत्रहरू रहेका छन्। यी सूत्रमा रहेर जन्माउन सक्नुहुन्छ तपाईँले। अर्को महत्त्वपूर्ण कुरा रहन्छ खाने पिने कुरामा। पूर्वीय दर्शनमा वा हाम्रो नेपालमा पहिलादेखि भनिन्थ्यो फर्सी खाए छोरी, केरा खाए छोरा। यो लम्बिया आकारको प्रकारको खानेकुरा बढी मात्रामा खाने मान्छेको बढी छोरा हुन्छन् अरे, अनि डोलीय प्रकारका खानेकुराहरू बढी मात्रामा खाने मान्छेको छोरी बढी हुन्छन् अरे। भनेपछि केही महिना अगाडिदेखि गर्भधारण राख्नुभन्दा केही महिना अगाडिदेखि यो विधि अपनाउन सकिन्छ। यसमा धेरै कुरा छन्, ती धेरै कुरा मध्येमा केही केही कुरा अपनाएर मजाले व्रत बसेर नियममा रहेर छोरा र छोरी जन्माउन सकिन्छ। यो नियमको सारांशमा हामीले कुराकानीमा राख्यौँ।
र विस्तृत जानकारी तपाईले हाम्रा अन्य भिडियोहरू हेरेर प्राप्त गर्न सक्नुहुन्छ। त्यसमा साह्रै धेरै कुराहरू रहेका छन्। नवमांश हुन्छ, पुत्र नवमांश हुन्छ, पुत्री नवमांश हुन्छ, हैन, छोरा जन्माउने छोरी जन्माउने त्यो नवमांशको समय हुन्छ, त्यो समय निर्धारण गरेर पनि हेर्न सकिन्छ।